सम्पूर्ण आमन्त्रित दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू समक्ष हार्दिक निवेदन गर्न चाहन्छौँ र हाम्रा पूजनीय गुरु र गुरुमाता यस माङहिमको नजिकै आइपुगिसक्नु भएको हुँदाखेरि सम्पूर्ण उपस्थित मान्यजनहरूलाई हामीले केही नाराहरू पनि तयार गरेका छौँ। नारामा सहयोग गरिदिनु हुन म सम्पूर्ण आमन्त्रित भक्तजनज्यूहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। हाम्रो नारा छन् महागुरु फाल्गुनन्द अमर रहून्, मुइगो मङ्सिमाङ आत्मानन्द लिङ्देन सेङ चिराई रहून्, मुइगो मङ्सिमामाङ सामा पवित्र आङमा लिङ्देन चिराई रहून्। त्यसरी नै विश्व शान्ति मानव एकताको कायम राखौँ, किराँत धर्मको जय, सम्पूर्ण धर्मावलम्बीहरू एक हौँ भन्ने नारा हामीले तयार गरेका छौँ र सम्पूर्ण उपस्थित धर्मावलम्बी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई उक्त नारामा मलाई उपस्थित बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले गुरुदेव र गुरुमाता ज्यूहरूको हस्तबाहुलीबाट किराँत हाङसाम वरक माङहिमको समुद्घाटन, त्यसरी नै यस शिवपोखरीमा पूजा अर्चना भइरहेको छ। त्यस पश्चात हामीले आशीर्वचनको कार्यक्रम राखेका छौँ र हाम्रो गन्तव्य भने सिधै अर्जुनधारा हुनेछ।
कस्तो भनेको कहाँबाट आएको अरे?
पोखरी चाहिँ परेको ठाउँ है।
परेको।
कस्तो अचम्म।
मलाई त्यो भन्दा नि यो बिरुवा चाहिँ अचम्म लाग्यो।
पानीमा पनि है कस्तो
नभए अहिलेसम्म पोखरीमा बिरुवा छैन नि, याद गर्नु भएको छ?
त्यही त।
त्यो उसमा होला, पर राजारानीमा होला एउटा कि एउटा कि दुईटा भयो?
राजारानीमा छ एउटा छ। एउटा छ। हौ के छ नि हो?
कतिवटा बाइकमा आउनु भएको छ तपाईँहरू?
हजुर,
तपाईँहरू कतिवटा बाइकमा आउनु?
हामी अगाडि एउटामा आयौँ होइन, दुईटामा, तर साथीहरू उता पुगेको छ।
अर्जुनधारा?
हजुर। सेवारो।
सेवा।
तिमीलाई लाग्दैन
लु भर्खर बाइकको।
केमा हो? ए यो बाल्दा हुन्छ।
ठिक पारिराख्नु पर्छ।
दिदी माला ल्याउनु न।
अनि
उपस्थित सम्पूर्ण धर्मावलम्बी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, औँसी माङ र औँसी मामाङज्यूहरूको हस्तबाहुलीबाट किराँत हाङसाम वरक माङहुङको समुद्घाटन पश्चात अहिले अर्जुनधारा धामतिर प्रस्थान भइरहेको छ र म सम्पूर्ण उपस्थित मान्यजनहरूलाई त्यस अर्जुनधारा धामसम्म आफ्नो गन्तव्य राखिदिनु हुन म सम्पूर्ण उपस्थित मान्यजनहरूलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
पूर्ण छ। त्यही भएर हामीले यहाँ हाङसाम वरक माङ्गिमको पनि निर्माण गरेका छौँ र आज हाम्रा श्रद्धेय गुरुको बाहुलीबाट उद्घाटन गर्दैछौँ। हामीले यसलाई धार्मिक र पर्यापर्यटनको हिसाब किताबले यसलाई विकास गर्न चाहन्छौँ। त्यही अन्तर्गत अहिले हामीसँग 35 लाख रुपियाँ छ। त्यो 35 लाखले हामीले यसको विकासको लागि डिपिआर तयार गर्नको लागि हामी लागि परेका छौँ। खास गरेर यो एउटै मात्रै होइन, यो धार्मिक पर्यटनको लागि महत्त्वपूर्ण छ भने अर्को सुखानी सदाह क्षेत्र राजनीतिक हिसाब किताबले महत्त्वपूर्ण छ। त्यस्तै गरिकन यो शिवपोखरी सामुदायिक वनसँग जोडिएको अर्को जुकेखाडी सामुदायिक वन पनि छ। अब यहाँ हामी के गर्न चाहँदैछौँ भने यो तिनटैलाई चाहिँ एकै ठाउँ एउटै डिपिआरभित्र पारेर सुखानी सहादत क्षेत्रमा गोही पालन, जुकेखाडीमा हात्ती र हाम्रो यो शिवपोखरीमा चाहिँ हामी सर्प र कछुवा पालन गरेर हामी पर्यापर्यटन गर्न हामी चाहँदैछौँ। यो साथसाथै हामीले के गर्न चाहँदैछौँ भन्दाखेरि तल सुखानी सामुदायिक वन जुन सुखानी सदा क्षेत्र छ त्यहाँदेखि मोटरेबल बाटो यहाँसम्म छँदैछ, यसलाई हामी स्तर उन्नति गर्दैछौँ। त्योदेखि बाहेक हामी सुखानी सदा क्षेत्रबाट पद मार्ग बनाउने, करिब करिब पदमार्गको 20 मिनटमा चिल्ड्रेन पार्क, पिकनिक स्पट बनाउँदै बनाउँदै हामी यहाँसम्म ल्याउँछौँ र यसलाई चाहिँ आन्तरिक पर्यटन दुवै किसिमको, तिनै किसिमको पर्यापर्यटन, धार्मिक पर्यटन र अर्को त राजनीतिक पर्यटनको रूपमा यसलाई विकास गर्न चाहन्छौँ।
अनि यो यसको जुन चाहिँ यो चाहिँ परापूर्वकालदेखि नै यो रहिआएको यसको त्यो इतिहास, यो पोखरीको बारेमा, यो जुन चाहिँ शिव पोखरीको नामले चिनिन्छ होइन, यसको इतिहास त्यस्ता पुर्खाहरूबाट सुन्नुभएको केही छ?
छ। यही माई नगरपालिकाको वार्ड नम्बर 2 को चेप्टीमा एउटा एकदमै क्षति पोखरी थियो। त्यो पोखरीमा चाहिँ अत्यन्तै धेरै त्यहाँनिर चाहिँ आबादी मानिसको चाहिँ चाप बढेको हुनाले त्यो पोखरी फोहोर भएको हुनाले गर्दाखेरि आजभन्दा 50-60 वर्ष अगाडि त्यहाँबाट चाहिँ हाङसामको चाहिँ यहाँ सवार भएर यहाँ पोखरीको जन्म भएको भन्ने किंवदन्ती चाहिँ छ।
त्यो चेप्टीमा भएको चाहिँ के कारणले चाहिँ यहाँ यसरी आउनु पर्यो, त्यसको पनि छ?
त्यो मैले अघि भनिहालेँ, आबादी भयो, जनताको चाप बढ्यो, घरहरू बढ्दै गयो, त्यसको त्यहाँनिर राम्ररी चाहिँ हाङसामको चाहिँ आराधना भएन, पूजाआजा भएन, चोखो नितो भएन। त्यसो भएपछि एकदमै चोखो नितो ठाउँ यहाँ चाहिँ हाङसामको सवार भएको भन्ने छ। त्यतिखेर जुन बेला त्यो त्यहाँबाट चाहिँ त्यहाँको पोखरी सुकेर यहाँनिर चाहिँ जब निर्माण भयो त्यतिखेर यो एकदमै जङ्गला मुलुक थियो। यो जङ्गला मुलुक भएको हुनाले गर्दा त्यतिखेर यो पवित्र थियो। यो पवित्र हुँदा हुँदै पनि यहाँ पनि फोहोर भयो। जस्तो यहाँ हेर्न सक्नुहुन्छ, यही शिव पोखरीदेखि माथि यहाँनिर चाहिँ घरहरू थिए। जति घर आएर त्यहाँ बस्यो 2 वर्षभन्दा टिक्न सकेको छैन। पाँचौँ पल्टसम्म यहाँनिर चाहिँ घर बस्ती बस्यो, कुनै पनि घर बस्तीलाई त्यहाँनिर चाहिँ राम्रो भएन। नभएपछि उनीहरूले विभिन्न पुजारीहरू लाउँदा हरेक गर्दाखेरि पनि सबै पुजारीहरूले के भन्यो भने यो यहाँ हाङसामको माथि बसेर फोहोर गऱ्यो भने कल्याण हुँदैन भनेपछि एउटाले अर्कोलाई बेच्यो, अर्कोको पनि त्यही हालत भयो, अर्कोले अर्कोलाई बेच्यो, हुँदा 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 हुँदै अहिले हेर्नुहोस् यो पुरै मानव बस्तीविहीन भएको छ। र हामीले यहाँ के गरेको छौँ भन्दाखेरि हाङसामसँग ठ्याक्कै जोडिएको अथवा महादेवसँग पनि जोडिएको रुद्राक्षको बिरुवाहरू अहिले हामीले लगाएका छौँ, यही साल लगाएका छौँ। अब हामीलाई यसको संरक्षण गर्नु छ र यहाँबाट उत्तर साइड अथवा माथिल्लो साइडमा चाहिँ अब मानव बस्तीको स्थिति हुँदैन भनेर सबैलाई त्यो छाप परेको छ।
त्यसको अलावा जस्तै यो यहाँ यो पोखरी यहाँ आएपछि, यहाँ सरेर यहाँ स्थापना भएपछि चाहिँ त्यस्तो मानवीय क्षति पुर्याएको, त्यस्तो त्यो हुन्छ नि एउटा धार्मिक आध्यात्मिक हिसाबले त्यस्तो दुःख दिएको सुन्नु भएको छ?
त्यस्तो चाहिँ छैन। कस्तो छ भने यो पोखरी हामी सफा गरिरहन्छौँ, पोखरीमा झार उम्रिँदा त्यहाँ एकदमै बढी सर्प र त्यो कछुवा छ, कछुवा भन्छ कि ठोट्टरी भन्छ, ठोट्टरी कछुवा के हो छ, एकदम धेरै छ यहाँ।
यहाँ अझै पनि।
यहाँ सर्प त असङ्ख्य छ अनि ठोट्टरी पनि छ। सर्प मारेको खण्डमा ठोटरी त मान्छेले खान्छन्, खान लगेको खण्डमा, र माछा पनि छ। त्यो चाहिँ मान्छेले चाहिँ मारेको खण्डमा खाएको खण्डमा चाहिँ तुरुन्तै बिरामी हुने र माङ सेवा नगरिन्जेलसम्म त्यसको पुरै निको नहुने